नेपालमा उत्पादन भएको हरियो तरकारी अब कतार पुग्ने भएको छ, जसको सुरुवात बिहिबार गरिएको छ। ग्रामीण विकासका लागि चाइना फाउन्डेसन सीएफआरडीको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत काठमाडौँको दक्षिणकाली नगरपालिकामा उत्पादित तरकारी बिहिबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आयोजित समारोहमा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अलि अन्सारीलाई हस्तान्तरण गरियो। समारोहमा सीएफआरडीका पदाधिकारी, कार्यक्रममा आबद्ध नेपाली उत्पादक लगायतले कतारी अधिकारीहरूलाई तरकारी हस्तान्तरण गरेका थिए। कतार पठाइएका तरकारीहरूमा अकबरे खुर्सानी, सिमी, तिते करेला लगायत छन्। पहिलो चरणमा बिहिबार 1500 केजी हरियो तरकारी कतार पठाइएको छ। सीएफआरडीले चिनिया कृषि शैली नेपालमा हस्तान्तरण गर्ने उद्देश्यले यो कार्यक्रम गरिरहेको छ। सीएफआरडीले सुरुमा प्लम्बिङ र इलेक्ट्रिसियनको सिप विकासमा यो कार्यक्रम केन्द्रित गरेको थियो। त्यसपछि सन् 2023मा भने अफ सिजन तरकारी खेतीमा तारकेश्वर नगरका किसानलाई 3 महिने विशेष तालिम दिएको थियो। सीटीभीटीसँग मिलेर दिइएको तालिमसँगै सीएफआरडीले आवश्यक कृषि यन्त्र र सामग्री पनि उपलब्ध गराएको थियो। त्यसपछि यो कार्यक्रम एन एग्रो प्रालीसँग मिलेर सीएफआरडीले दक्षिणकाली नगरपालिकामा विस्तार गरेको थियो। यस अन्तर्गत उत्पादित तरकारी बाली कतार निर्यात गरिएको सीएफआरडीले जनाएको छ। कार्यक्रममा कतारी राजदूत अन्सारीले नेपालमा उत्पादित अर्गानिक हरियो तरकारी कतार लैजान पाएकोमा खुसी व्यक्त गरे। उनले कतारमा नेपाली तरकारीको बजार विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। यस्तै कार्यक्रममा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले किसानहरूले उत्पादन गरेका हरिया तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानहरूलाई प्रोत्साहन हुने विश्वास व्यक्त गरे। दक्षिणकालीमा उत्पादन भएको हरियो तरकारी कतार पठाउँदै गर्दा सबै नेपाली कृषकको मनोबल उच्च भएको उनी बताउँछन्। यसरी कृषकको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँदा सडकमा तरकारी र दुध फाल्नुपर्ने अवस्थाको अन्त्य हुने उनको विश्वास छ। कार्यक्रममा सीएफआरडीकी कन्ट्री डिरेक्टर, चिनिया दूतावासका प्रतिनिधि, कृषि विभागका महानिर्देशक लगायतको सहभागिता रहेको थियो। आशा गरौँ आगामी दिनमा कतारमा हरियो तरकारी पठाउने कामले निरन्तरता पाउनेछ र नेपाली कृषकले उत्पादन गरेका यस्ता हरिया तरकारी कतारमा रहेका नागरिकले खान पाउनेछन्, कतारका जनताले खान पाउनेछन् र नेपालको अर्ग्यानिक हरियो तरकारी कतार पठाउँदा पक्कै पनि नेपालको अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। राज्यले यसलाई अझ पुरस्कृत गर्दै लैजान सक्यो भने नेपालमा खेर गइरहेको तरकारी विश्व बजारमा पुर्याउन सकिन्छ। नेपाललाई तरकारीमा आत्मनिर्भर बनाउन सकिन्छ। यसतर्फ राज्यका सबै निकायले सचेत हुन र सोच्न जरुरी रहेको छ। अहिले कालीमाटी तरकारी बजार लगायतका विभिन्न बजारमा भारतीय तरकारीको बिगबिगी रहेको नेपाली कृषकहरूको गुनासो छ। त्यसकारण यस्ता देशभित्रै रहेका बजारमा पनि नेपाली तरकारी खपत गराउन सक्नुपर्छ र नेपाली बजारमा खपत नभएको तरकारीलाई अन्तर्राष्ट्रिय बजारसम्म पनि लैजान सक्नुपर्छ। थोरै नै सही, कमसेकम यसको सुरुवात भएको छ। यो सुरुवात हो, अन्त्य होइन भन्ने मनसायका साथ कृषकहरू लाग्न सके, कृषकलाई त्यो खालको विश्वास दिलाउन सकियो, विभिन्न दातृ निकाय र सरकारले कृषकलाई विश्वास दिलाए भने पक्कै पनि नेपाली कृषकले अझ मेहनत गरेर तरकारी फलाउनेछन् र त्यो तरकारीलाई विश्व बजारसम्म पुर्याउन सकिनेछ। यसो त नेपाललाई कृषि प्रधान देश पनि भन्ने गरिन्छ, तर नेपालका धेरै जमिनहरू यति बेला बाँझै छन्, जमिन खेर गइरहेको छ। त्यस्ता जमिनमा तरकारी खेती गर्न सकियो र उत्पादन बढाउन सकियो भने यसले कृषकको आय आर्जनमा मात्र होइन, देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छ। त्यसकारण अब उत्पादनमा जोड दिने बेला भएको छ। आज कतार तरकारी पठाउनुले अन्तर्राष्ट्रिय बजारसम्म नेपालको पहुँच पुग्न सक्छ भन्ने एउटा उदाहरण देखिएको छ। कतार लगायत विभिन्न देशमा नेपालबाट तरकारी पठाउन सकिन्छ, त्यो वातावरण निर्माण गर्न सकिन्छ। यसका लागि स्वदेशमा हुने उत्पादनलाई विश्व बजारसम्म पुर्याउनका लागि सहयोग गर्नु आवश्यक छ। तर सहयोगका नाममा कुनै पनि बिचौलियाको प्रवेश भयो भने फेरि पनि कृषकका लागि त्यो हर्ष न विस्मात हुनेछ। त्यसकारण कृषकलाई प्रत्यक्ष लाभान्वित हुने गरी नेपाली तरकारीलाई विश्व बजारमा पुर्याउन जरुरी देखिन्छ।